मिठो। हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईको प्रिय प्यारो डिटेल गुरुङ। आजको भ्लग हुनेछ पोर्क। मेरो मेन चाहिँ पोर्क भइहाल्यो, अनि मसरुम, ब्रोकाउली, मिनी सलाद, डल्ले खुर्सानी, अनि एकदमै फेभरेट हैन यो घिरौँला विथ भट्टा। सबैको मेमी हुन्छ, तर मेरो चाहिँ एकदम फेभरेट है घिरौँला चाहिँ, त्यससँग नि एकदमै मिठो हुन्छ। अनि कालो मिक्स दाल, अनि यही पोर्कको ग्रेभी भइहाल्यो, अनि टिमुर, लसुन, टमाटरको अचार, ड्रिङ्क्समा रहेको छ हाम्रो मोही। अब चाहिँ ढिला नगरी सुरु गरौँ है साथी हो। अनि के कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला। यदि मनपर्छ भने के लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्दै अब सुरु गर्नेवाला छु। अनि पापड पनि छ, पोलेको पापड, चाहिँ फ्राई। अब सुरु गरौँ है त। खुर्सानी त खानै पर्यो, फर्स्ट ग्रेभी। मिठो देखेछ त हौ। ल, फर्स्ट बाइट सुरु सुरु। मिठो मिठो, एकदम मिठो। धनियाँ। पोर्क। मिठो मिठो। दाल। पापड। दामी दामी। अचार अचार। एकदमै मिठो छ है।
मिठो मिठो। लोकल पापड एकदमै फेभरेट है गाइस। खासमा चाहिँ पोलेर गर्ने भनेको, पोलेर त्यति राम्रो भएन, हल्का फ्राई गरेको छु तेलमा। घिरौलो चाहिँ जेसँग पनि मिल्छ है गाइस, भट्टासँग भइहाल्यो, सुकुटी आलु होइन, एकदमै मनपर्छ। कतिले त कति धेरै ट्रोल मेमीहरू बनाउँछ होइन, अब घेरौँको सिजनमा। छाला त्यो साह्रो। पिरो अमिलो। खाने बेला हल्का अप्ठ्यारो हुनसक्छ होइन, पिरोले कट हुन गएमा सरी। एकदम मिठो बब्बाल पर्छ। मुखैभरि लाग्यो क्या। दामी दामी मजाले खायो। मिठो मिठो दामी भएको अवस्था। सलाद चाहिँ अलि बढी भयो जस्तो हो, धेरै बढ्यो मेरो पेट। यति गरौँला साथी हो। ल डियर फ्यामिली, भ्याएको अवस्था होइन, मेरो मुकबाङ मजाले खायो, एकदमै मिठो थियो पोर्क मुकबाङ। अनि के कस्तो लाग्यो गाइस, प्रतिक्रिया दिनुहोला। मैले त एकदमै इन्जोय गरेँ मेरो फुडमा, तपाईँहरूले नै इन्जोय गर्नुभयो होला। अनि यसरी नै तपाईँले नि आफै घरमा बनाएर मजाले बनाएर खान सक्नुहुन्छ गाइस है। अरू सबै भ्याए, सलाद चाहिँ अलिकति भएन, अलि धेरै नै भए है, धेरै नै खाएँ। आजको भ्लग यति नै हुन्छ। पक्कै पनि तपाईँले म जस्तै इन्जोय गर्नुभयो होला फुडसँग, अनि तपाईँ पनि मजाले खानुहोला भन्दै फेरि यसै यसै भ्लग लिएर, नयाँ भ्लग लिएर आउनेवाला छु भन्ने बाचाका साथ आज छुट्टिनेवाला छौँ। Keep like, comment, share, subscribe. Thank you.